मुर्दाबाद, मुर्दाबाद। ल जनताको बढ्दो लोकप्रियता, राजा ल्याउँ देश बचाउँ भन्ने यो काठमाडौँमा चाहिँ यो 500-600 बाइकको र्याली भइरहेको छ। सक्दो सेयर गरिदिनु होला राष्ट्रवादी साथीहरू एकदमै। मुर्दाबाद, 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 जिन्दाबाद, मुर्दाबाद, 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 जिन्दाबाद, जिन्दाबाद, मुर्दाबाद। सक्दो सेयर गरिदिनु है, राजा आऊ देश बचाऊ भन्ने चाहने जति सक्दो सेयर गरिदिनु होला। यो 500-600 बाइक र्याली अब यो सामाजिक दूरी कायम गरेर हामीले चाहिँ 15-15 जनाको बाइकहरू अगाडि अगाडि पछाडि गर्दै अब जो राज संस्थाप्रति आस्था भएका युवाहरूको बढ्दो लोकप्रियता, राजा ल्याउँ देश बचाऊ भन्ने अभियान सक्दो सेयर गरिदिनु होला है। यो काठमाडौँ यो हाम्रो यो पशुपति क्षेत्रबाट हुँदै अगाडि यो बढेको हाम्रो यो बाइक र्याली सक्दो सेयर गरिदिनु होला। मुर्दाबाद, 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 जिन्दाबाद। प्रभाकर उपाध्यायज्यू सक्दो सेयर गरिदिनु पर्यो मेरो गुरु एकदम है। राज संस्थाप्रति आस्था भएको जल्दो बल्दो युवाहरूको उपस्थिति देख्दा साह्रै खुसी लागेको छ। आज प्रत्यक्ष रूपमा चाहिँ अब राजधानीमा चाहिँ आज आयो, राम्रो खुसी लागेको छ। भीम दाजु सेयर गर्नु पर्यो है, सुमन राजा सेयर गर्नु पर्यो। 400-500 यो बाइक र्याली सक्दो हामीले चाहिँ सामाजिक दूरी कायम गरेर यो बाइक र्याली गरेका छौँ। सक्दो सेयर गरिदिनु है। प्राणभन्दा प्यारो छ, प्राणभन्दा प्यारो छ, प्राणभन्दा प्यारो छ। यो हजारौँ बाइकको सङ्ख्यामा बाइक र्याली हुँदैछ है। सक्दो सेयर गरिदिनु होला गाइस, सक्दो सेयर गरिदिनु होला। राष्ट्रवादी युवा साथीहरू, राजा ल्याउँ देश बचाउँ, यो देश कसको? राजाको। गणतन्त्र मुर्दाबाद, मुर्दाबाद। सक्दो सेयर गरिदिनु है। यो मलाई सलिना महारानीले चाहिँ एकदमै मलाई चाहिँ आज यो उहाँकै बाइक स्कुटीमा चाहिँ मलाई अब लगिदिइसकेको छ। मैले चाहिँ एकदम लाइभ भिडियो गरेको छु। अब बढ्दो लोकप्रियता, अब यो राजा ल्याउँ देश बचाउँ, भ्रष्टहरूलाई देशबाट भगाउँ भन्ने अभियान, यो 15-15 जनाको यो बाइक र्याली हुँदै अब यो के सामाजिक दूरी कायम गरेर हामीले सक्दो गणतन्त्र, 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 यो देश कसको? यो देश कसको? यो देश कसको? केपी तेरो पाराले, केपी तेरो पाराले। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। राजतन्त्र जिन्दाबाद, राजतन्त्र। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद। यो देश कसको? यो देश कसको? यो देश कसको? यो देश कसको? हाम्रो राजा हाम्रो देश।
रोक्न लाग्छ भने
हामीले सामाजिक दूरी कायम गरेर हामी सक्दो सेयर गरिदिनु होला है। यो हामीले चाहिँ पहिल्यै प्रहरी प्रशासनले चाहिँ हामीले निवेदन दिँदा पनि अहिले आएर रोकेको छ। एकदमै राष्ट्रवादी युवा साथीहरू है, एकदम नआत्तिएर धैर्य गरेर सक्दो सपोर्ट। अब यो जल प्रहरीले पनि जस अहिले चाहिँ रोकिरहेको छ एकदमै। ल राजतन्त्र के हान्न खोजिरहेको, किन हान्ने, किन झन्डा बोकेर ल सक्दो है। यो हजारौँ बाइकको र्याली छ, एकदमै सामाजिक दूरी कायम गरेर हामीले चाहिँ यसरी गरेर राखौँ एकदमै है। सक्दो सेयर गरिदिनु होला। ल ल यसरी चाहिँ हामीले चाहिँ प्रहरीले चाहिँ रोकिरहेको छ है एकदमै। ओके सर, नेपाल प्रहरी जिन्दाबाद, ल एकदमै है हजारौँ सङ्ख्याको र्याली चाहिँ यो यस्तो छ है, सक्दो सेयर गरिदिनु होला। पहिलोचोटि लाइफमा आएको छु म चाहिँ राजकुमार साई ठकुरी। एकदमै राजा ल्याउँ देश बचाउँ भन्ने प्रहरीले चाहिँ राम्रोसँग हामीले चाहिँ अब सुरक्षा दिएको छ। ए साथीहरू रोकौँ है, एकदमै एकछिन रोक्नु पर्यो। ल सक्दो सेयर गरिदिउँ है, सक्दो सेयर। हजारौँ सङ्ख्याको बाइकमा अब यो जनताहरूले चाहिँ राजा ल्याउँ देश बचाउँ भन्ने सक्दो सेयर गरिदिनु होला है। सागर सर मुर्दाबाद मुर्दाबाद। एकदमै सामाजिक दूरी कायम गरेर हामीले चाहिँ सक्दो हजारौँ सङ्ख्याको बाइक र्याली राजा ल्याऊ देश बचाउँ, यो देश कसको राजा देश बचाउँ। ल हाम्रो सागर सरले एकदमै गरिराख्नु भएको छ है। काठमाडौँमा चाहिँ हजारौँ सङ्ख्याको बाइक र्यालीमा चाहिँ सामाजिक दूरी कायम गरेर हामीले अगाडि बढिरहेका छौँ। सक्दो सेयर गरिदिनु होला, सक्दो सेयर गरिदिनु होला है। एकदमै अब साथीहरू यत्रो अगाडि पनि आउनु भएको छ, सक्दो सेयर गरिदिनु है, ग्रुपमा सेयर गरिदिनु, ग्रुपमा राजा ल्याउँ देश बचाउँ भन्ने हाम्रो अभियान हो। एकदमै यो 200-300 यो नेपाल प्रहरीले चाहिँ हामीलाई चाहिँ सक्दो सुरक्षा दिएको छ। अब माथिबाट अब भनौँ न अब त्यसै गरी एकछिन रोक्न लागेको थियो। अब मुर्दाबाद मुर्दाबाद। सक्दो सेयर गरिदिनु पर्यो है, सक्दो सेयर। मुर्दाबाद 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 मुर्दाबाद। हाम्रो सागर सरले एकदमै लागि परिराख्नु भएको छ, प्राणभन्दा प्यारो छ। हजारौँ सङ्ख्याको बाइक र्यालीमा मेरो भाइ ल सूर्योदय पनि एकदमै लागि परेको छ। सक्दो सेयर गरिदिनु होला है। देशमा राजा चाहने, अब पृथ्वीनारायण शाहले बनाएको देश भनेर चाहिँ एकदमै जबकि 2200 2400 राज्य हुँदाखेरि सबैलाई एकीकरण गरेर सिङ्गो नेपाल बनाइसकेको छ। उहाँको योगदानलाई बिर्सनुहुन्न। हामीले कुनै पार्टीको झन्डा नबोकेर राष्ट्रिय झन्डामा आबद्ध हुने राष्ट्रवादी युवाहरूको यो जल्दो बल्दो अभियान हो। वीर गोर्खाली एटिएफ यो केन्द्रीय कार्यालय, केन्द्रीय भनौँ न अब काठमाडौँदेखि हो हाम्रो बाइक र्याली। हजारौँ सङ्ख्याको बाइकमा एकदमै है सेयर गरिदिनु पर्यो। के अरे राजसंस्था पुनर्स्थापना ग्रुपदेखि लगेर सम्पूर्ण ग्रुपमा देशमा राजा चाहौँ, राजा ल्याउँ देश बचाउँ भन्ने हजारौँ सङ्ख्याको यो भिड हो हजुर। एकदमै है सेयर गर्नु पर्यो। अहिले पुलिसले हामीलाई चाहिँ नारा लगाउन दिएको छैन, केही समयपछि चाहिँ हामी नारा लगाउनेछौँ। एकदमै सक्दो सेयर गरिदिनु पर्यो है। ल साथीहरू कहाँ कहाँ हुनुहुन्छ यो हाम्रो ल है सबैलाई टेक छेतीज्यू सेयर गरेर सहयोग गरिदिनु पर्यो है। सम्पूर्ण जनतामाझ पुगोस् यो हाम्रो हजारौँ सङ्ख्याको बाइक र्याली। यो हामीले कोरोनाको लैलैमा पनि यत्रो युवाहरू यो जोड बिजोड सङ्ख्याले गर्दा पनि हामीलाई अलि यत्रो साथ दिनुभयो, धेरै खुसी लागेको छ। एकदमै सक्दो सेयर गरिदिनु पर्यो है। ल राजा ल्याउँ देश बचाउँ भन्ने अब हजारौँ सङ्ख्यामा सामाजिक दूरी कायम गरेर सक्दो साथीहरू यहाँ काठमाडौँको यो भ्यालीमा चाहिँ एकदमै देशमा राजा ल्याउँ देश बचाउँ भन्ने एकदमै खुसी लागेको छ। यसै गरी नै सम्पूर्ण यो हामीले जिल्लामा गरेको थियौँ, आज केन्द्रमा आएको छु म राजकुमार साई जिल्ला संयोजक। सुर्खेतदेखि नै म राजा ल्याउँ देश बचाउँ भन्ने चाहिँ राजधानीसम्म पुगेको छु। यसै गरी सम्पूर्ण साथीहरू सक्दो सेयर गरिदिनु पर्यो है। हजारौँ सङ्ख्याको यो बाइक र्याली हेरिदिनु पर्यो एकदमै। यो कुनै पार्टीको झन्डा होइन, कुनै केपी ओली, कुनै यो प्रचण्ड सेरेको झन्डा होइन, राष्ट्रिय झन्डा बोकेर हामी अगाडि बढेको छौँ। यहाँ कुनै स्वार्थ नलगेर आफ्नो देशमा राजा चाहौँ, राजाले बनाएको देश भन्ने एकदमै साथीहरूको माग हजारौँ सङ्ख्याको मा बाइक र्याली हुँदैछ। यसै गरी है सक्दो सेयर गरिदिनु पर्यो है। 400 जनाले हेर्नु भएको छ, खुसी लागेको छ। ल ल अशोक सिंह ठकुरी राजा सेयर गरिदिनु पर्यो है। एकदमै सलाम छ भाइ, धन्यवाद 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 हजुर एकदमै है। साथीहरू हरन नबजाइदिनु है, हरन नबजाइदिनु। हामीलाई चाहिँ पुलिसले हरन नबजाउँ है साथीहरू। एकदमै पुलिस प्रशासनलाई पनि गाह्रो हुन्छ एकदमै। हामीले चाहिँ यो जनक मिन दाई सेयर गरिदिनु पर्यो, एकदम सेयर गरिदिनु पर्यो। राजसंस्था ग्रुपमा एकदम सेयर गरिदिनु पर्यो है। एकदमै सेयर गरेर चाहिँ सक्दो जनतामाझ पुगोस्, देशैभरि सबै जनताले राजा ल्याउन्। यो झोले नेताहरूले चाहिँ सबै देशलाई लुट्न लागिसके। यसै गरी हामीले राजा ल्याउँ देश बचाउँ, हजारौँ झोले नेताहरूभन्दा त एउटा राजा नै बेस हाम्रो देशको लागि। सक्दो सेयर गरिदिनु पर्यो है, सक्दो सेयर। 470 जनाले हेर्नु भएको छ, देश विदेशमा हेर्नुहुने सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई मेरो सलाम छ है, हृदयदेखि नै सलाम गर्न चाहन्छु। हजारौँ सङ्ख्याको यो बाइक र्याली देशमा राजा ल्याउँ देश बचाउँ भन्ने युवाहरूको जल्दो बल्दो लोकप्रियता, यो हजारौँ छोटे राजाहरूभन्दा एउटा राजा नै बेस हुन्छ भन्ने चाहिँ हजारौँ जनताको यो माग हो। अब हामीलाई चाहिँ अब जो अब यो पुलिस प्रशासनले पनि हामीले सामाजिक दूरी कायम गरेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ।
ल नमस्कार, सक्दो सेयर गरिदिनु पर्यो, सक्दो सेयर है, सक्दो सेयर गरिदिनु पर्यो। हामीले प्रहरी प्रशासनलाई पनि मर्यादित राखेर अगाडि बढ्नुपर्छ है। एकदमै प्रहरी प्रशासनले हामीलाई सक्दो सहयोग सपोर्ट गरिरहेछ, यसरी चाहिँ हामीले अगाडि बढ्नुपर्छ। प्रहरी प्रशासनलाई पनि सल्युट गर्न चाहन्छु म सर एकदमै ल एकदमै साथीहरू एकदम है, अब हरन नबजाएर एकदम हामीले सबै सामाजिक दूरी कायम गरेर हिँड्नुपर्छ। यो कोरोनाको लैलैमा छ। प्रहरी दाजुभाइहरूले पनि हामीलाई सक्दो सपोर्ट गर्नुभएको छ है। एकदमै सक्दो सेयर गरिदिनु पर्यो है। सामाजिक दूरी कायम गरेर हामीले र्याली गरेका थियौँ। अझ हजारौँको चाहिँ बेरोजगारी तिमी झोलेको पुछीहरूलाई बेरोजगारी नै लाग्छ होला। तिमीहरू जस्तोले गर्दा नै हो कि देश बिग्रेको। आज पार्टीको झन्डाको आबद्धमा रहेका झोलेहरू तिमीहरू जस्तो मलाई पनि बोल्न आउँछ है साथी, राम्रो सभ्य भएर बोल्न सिकौँ। राष्ट्रवादीहरू युवाहरूको सङ्गठन हो। हजारौँ जनता राजा ल्याउँ देश बचाउँ। 828 जनाले हेर्नु भएको छ हजारौँको सङ्ख्यामा है। एकदमै मेरो साथी चाहिँ लाइभ गरिराख्नु भएको छ। हजारौँ सङ्ख्याको यो सामाजिक दूरी कायम गरेर हामीले अगाडि यो बाइक र्याली गरेका छौँ। 946 जनाले हेरिराख्नु भएको छ। ल सबैलाई धन्यवाद गर्न चाहन्छु। जय नेपाल, लालबहादुर गुरुङ। ल गुड न्युज। सम्पूर्ण साथीहरू सक्दो सेयर गरिदिनु पर्यो है, सक्दो सेयर गरिदिनु पर्यो। 1101 जनाले हेर्नु भएको छ, धेरै खुसी लाग्छ है। देश विदेश तथा सम्पूर्ण रहनुभएका राष्ट्रवादी युवाहरू साथीहरू सक्दो सेयर गरिदिनु पर्यो। हजारौँ सङ्ख्याको यो बाइक र्याली छ एकदमै। अब म पनि यो यसरी चाहिँ बाइक अब महारानीले चाहिँ सक्दो राम्रोसँग एकदमै सवारी साधनको सही हिसाबले चलाएर मलाई यसरी चाहिँ सहयोग गर्नुभएको छ। धेरै धन्यवाद दिन चाहन्छु सलिना मल्ल ठकुरी महारानीलाई। एकदमै एकदमै सक्दो हजारौँ सङ्ख्याको बाइक र्याली, हजारौँ बाइकको र्यालीमा यत्रोजनाले हेर्नु भएको छ, धेरै खुसी लाग्छ है। 1400 राजा ल्याऊ, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। यो देश कसको, यो देश कसको, यो देश कसको? राजतन्त्र, राजतन्त्र, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। केपी तेरो पाराले राजतन्त्र, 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 गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद। सक्दो सेयर गरिदिनु पर्यो है। देश विदेशमा रहनुहुने सम्पूर्ण राष्ट्रवादी मेरा प्यारा प्यारा डल्लो बल्लो देशका युवा, भविष्य खोज्ने जाने विदेशमा रहनुहुने सम्पूर्ण युवा साथीहरू सक्दो सेयर गरिदिनु पर्यो है। हिजोका दिनमा राजा हुँदाखेरि 45,000 जना के अरे यो बङ्गलादेशी नागरिकले हाम्रै देशमा के अरे रोजगार गर्थे। अब कि 45 लाख युवाहरू विदेश हिँड्नु परेको छ। यसैले देशमा राजा ल्याउँ देश बचाउँ। यो राजाको देश हो, कुनै झोले नेताको होइन। सक्दो सेयर गरिदिनु पर्यो है, सक्दो सेयर, सक्दो सेयर गरेर साथीहरू एकदमै 1500 1600 जनाले हेर्नु भएको छ है। हजारौँ सङ्ख्याको बाइक र्यालीमा एकदमै सक्दो देश यो गणतन्त्र मुर्दाबाद। यो कुनै यो हामीले के भन्छ, यो कुनै पार्टीको झन्डा होइन, राष्ट्रिय झन्डाको आबद्धमा रहेर एकदमै हजारौँको बाइक र्यालीमा मुर्दाबाद मुर्दाबाद। हाम्रो पुष्कर साथीले पनि एकदमै साथ सपोर्ट गर्नुभएको छ। यो देश कसको? ल सक्दो हजारौँ सङ्ख्याको बाइक र्यालीमा सामाजिक दूरी कायम गरेर एकदमै है चाहिँ साथ सपोर्ट गर्नुभएको छ। ल सक्दो सेयर गरिदिनु पर्यो है, सक्दो सेयर गरिदिनु पर्यो। ओली केपी प्रचण्ड यिनीहरूको बाउको देश होइन कुनै यो राष्ट्र के अरे राष्ट्रपिता पृथ्वीनारायण शाहले बनाएको देश हो यो, कुनै झोले नेताले बनाएको होइन। यो कुनै 10 वर्षे जनयुद्ध, यो कुनै यो जनता मारेर कुनै हजारौँको सङ्ख्याको भिड होइन। यो राष्ट्रवादी युवा साथीहरूको राजा ज्ञानेन्द्रलाई चाहिँ यिनीहरूले चाहिँ जनताको माझ भरम फैलाएर राजगद्दी नै यिनीहरूले चाहिँ ऊ जनतालाई भ्रम फैलाएर राजगद्दी नै लगे। यसै गरी अझै पनि फेरि पनि दुईचोटि राजा भएको ज्ञानेन्द्र शाहलाई राजालाई फेरि पुनः राजगद्दीमा बसालौँ भन्ने हजारौँ सङ्ख्याको यो बाइक र्यालीमा सक्दो सेयर गरेर दिनु होला है। सयौँ जङ शाह दादा दर्शन गरे भाइ चाहिँ यहाँ राजधानीमा छ काठमाडौँमा। हजारौँ सङ्ख्याको बाइक र्यालीमा यो सक्दो सेयर गरिदिनु पर्यो है, एकदमै सेयर गरेर टोपेन्द्र साई ठकुरी सेयर गरिदिनु पर्यो है। राजा सब सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई चाहिँ एकदमै मैले हृदयदेखि नै सलाम गर्छु। प्राणभन्दा प्यारो छ। पुलिसले पनि ठाउँ ठाउँमा अवरोध गरिरहेको छ।
सामाजिक दूरी कायम नगर्यो भनेर हामीले जे होस् अब यो आज यो जोड बिजोडको पनि यो उ गरेर चाहिँ यो ख्याल गरेर खेल गरेर पनि अब सबै जोड जोड सङ्ख्याको यो बाइकहरू चाहिँ त्यति आएको छ, धेरै खुसी लागेको छ। सक्दो सेयर गरिदिनु पर्यो है। देशमा राजा ल्याउँ देश बचाउँ भन्ने अभियान राष्ट्रवादी युवा साथीहरूको जल्दो बल्दो लोकप्रियता धेरै खुसी लाग्यो। 1600 जनाले हेर्नु भएको छ है, सक्दो सेयर गरिदिनु होला है। सेयर गरेर चाहिँ जनतामा हजारौँ जनताले गाउँ गाउँ ठाउँ ठाउँ गल्ली गल्लीमा चाहिँ राजा ल्याऊ देश बचाउँ भन्ने चाहिँ हाम्रो वीर गोर्खाली एटिएफ सङ्गठन पनि विस्तार भएको छ। 50 40 50वटा समथिङ यस्तै जिल्लामा पनि यो राजा ल्याउँ देश बचाउँ भन्ने सङ्गठनहरू विस्तार भएको छ। ठाउँ ठाउँमा प्रहरीले हामीलाई चाहिँ यो उ गरेको छ, यो अवरोध गरेको छ। साथीहरू सक्दो सेयर गरिदिनु पर्यो है। यो कुनै केपी ओली, यो प्रचण्डे, यो आतङ्ककारीको कुनै यो र्याली होइन। राजा ज्ञानेन्द्र राष्ट्रपिता पृथ्वीनारायण शाहले बनाएको देश हो, यो कुनै केपी ओली प्रचण्डले बनाएको देश होइन। सक्दो सेयर गरिदिनु पर्यो है। सबै कुनै पार्टीको झोल झन्डा भन्दा पनि राष्ट्रिय झन्डाको आबद्ध रहेर अगाडि बढ्नुपर्छ नेपाली जनताले। हामीले पहिला नेपाली भएर चाहिँ अगाडि बढ्न सिक्नुपर्छ है। कुनै पार्टीको झोले कार्यकर्ता होइन। यो कुनै रक्सी र मासु दिएर कुनै भात दिएर मासु दिएको र्याली होइन। हजारौँ सङ्ख्यामा राजा ल्याउँ देश बचाउँ भन्ने राष्ट्रवादी युवाहरूको सङ्गठन हो। साथीहरू सक्दो सेयर गरेर साथ दिनु होला है। कायम गर, कायम गर, कायम गर, कायम गर। एकदमै है सक्दो सेयर गरिदिनु पर्यो साथीहरू। कुनै यो कुनै मा पैसा दिएर कुनै पेट्रोल हालेर यो डिजेल हालेर चाहिँ यो गाडीहरू चाहिँ यसरी चाहिँ हामीले लगेको छैन। देश र जनताको लागि चाहिँ यो राजा ज्ञानेन्द्र नै चाहिन्छ भन्ने हजारौँ सङ्ख्याको र्याली चाहिँ पसल साउजीहरूले पनि एकदमै सल्युट गर्नुभएको छ। हजारौँ सङ्ख्याले म चाहिँ राजा नै चाहिन्छ भन्ने जनताको कायम गर, कायम गर, कायम। सक्दो सेयर गरिदिनु पर्यो है साथीहरू। हजुरहरू सडकमा नभए पनि एकदमै साथीहरूको बढ्दो लोकप्रियता अब राजा ल्याउँ देश बचाउँ हजारौँ चाहिँदैन, चाहिँदैन, चाहिँदैन। 1900 जनाले हेरिदिनु भयो, सक्दो सेयर गरिदिनु पर्यो है, सक्दो सेयर। यो हाम्रो राजधानी पुरै भ्याली हामी आज चाहिँ राजा ल्याउँ देश बचाउँ भने हाम्रो अभियान हो। एकदमै राष्ट्रवादी युवाहरूको साथी राजा रानीको टी सर्ट लगाएर यसरी चाहिँ जनताहरू हजारौँ जनता सडकमा उठिएका छन्। सक्दो सेयर गरिदिनु पर्यो है। राजतन्त्र जिन्दाबाद। कुनै यो 2000ले हेर्नु भएको छ है, 2000ले एकदमै सक्दो सेयर गरिदिनु पर्यो, सक्दो सेयर, सक्दो सेयर। हजारौँ सङ्ख्याको बाइक र्यालीमा हजारौँ जनताको प्राणभन्दा प्यारो छ, प्राणभन्दा प्यारो छ। ठाउँ ठाउँमा चाहिँ प्रहरीले हामीलाई दमन अब सामाजिक दूरी कायम गरेर भनेको छ, त्यही हामीले सामाजिक दूरी कायम गरेर अगाडि बढेका छौँ। सक्दो सेयर गरौँ पऱ्यो है साथीहरू। घरमा बस्नुभएका साथीहरू केही गर्न हजुर सडकमा आउन सक्नुहुन्न भने पनि सेयर गरेर जनता माझ पुर्याइदिनु होला है। हजारौँ सङ्ख्याको यो चाहिँ बाइक र्यालीमा चाहिँ सबै युवाहरूले चाहिँ राजा ल्याउँ देश बचाउँ भन्ने अभियान एकदमै लागि परेका छन्। खुसी लागेको छ। 2000 जनाले हेर्नु भएको छ है, 2000 जनाले हेर्नु भएको छ, खुसी लागेको छ सबैजनाले। प्रकाश छेत्री भाइ सेयर गरिदिनु पर्यो है, सेयर गरिदिनु पर्यो एकदमै। सुमन राजा हजुर चाहिँ मैले हजुरलाई बिहान फोन गरेको थिएँ, खै कता हो मान्छे काठमाडौँमा आउँछु भन्ने चाहिँ अब यसरी र्यालीमा चाहिँ नआइदिने, सेयर गरेर सपोर्ट गरिदिनु पर्यो है राजा एकदमै। यो कुनै पार्टीको यो झोले नेताहरूको कुनै यो र्याली होइन, राष्ट्रिय झन्डा बोकेर राष्ट्रवादी युवाहरूको राजा ल्याउँ देश बचाउँ भन्ने अभियान हो। एकदमै सक्दो सेयर गरेर साथ दिनु होला। ठाउँ ठाउँमा चाहिँ यो हामीले सामाजिक दूरी कायम गरेर हिँड्नुपर्ने हुन्छ। यो प्रहरी प्रशासनको कुरा पनि हरेक कुराहरू बुझिदिनु पर्ने हुन्छ। हामीले सक्दो सेयर गरिदिनु पर्यो है साथीहरू, एकदमै सेयर गर्नु पर्यो है। ल युवराज साई ठकुरी राजा सम्झेको छु है, सेयर गरिदिनुहोस् होला, सेयर गरेर ग्रुपमा सक्दो हजारौँ जनतामा पुर्याइदिनु होला। गाउँ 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 ठाउँ ठाउँ गल्ली गल्लीमा चाहिँ राजा ल्याउँ भन्ने चाहिँ सबै जनताको माग छ। त्यसै गरी आज राजधानीमा पनि यो बृहत यो बाइक र्याली यो राजा ल्याउँ देश बचाउँ भन्ने चाहिँ युवाहरूको हजारौँ सङ्ख्यामा यो प्रहरीले चाहिँ रोकेको छ। युवाहरूले चाहिँ अब पार्टीको कार्यक्रम गर्दाखेरि हजारौँ सङ्ख्यामा चाहिँ बाइक सडकमा ल्याउन मिल्ने, झन्डा ल्याएर चाहिँ बढ्न मिल्ने राष्ट्रवादी युवाहरू साथीहरूको चाहिँ यसरी चाहिँ बाइक र्याली रोक्ने चाहिँ गणतन्त्र मुर्दाबाद भन्न चाहन्छु होइन। यसै गरी सक्दो सेयर गरिदिनु होला है साथीहरू। ठाउँ ठाउँमा पुलिसहरूले चाहिँ हामीलाई अवरोध गरेको छ साथीहरू, एकदमै है सक्दो सेयर गरिदिनु होला, हजारौँ जनता माझ पुर्याइदिनु होला। यो हाहा गर्ने साथीहरूलाई पनि म सलाम गर्छु है। तपाईँहरूको दिमागले त्यहीसम्म भ्याए त्यही गर्न सक्नुहुन्छ। एकदमै 2100 जनाले हेर्नु भएको छ, 2100 जनाले मेरो चाहिँ पर्सनल फेसबुकमा चाहिँ हजारौँ सङ्ख्याको यो बाइक र्याली सक्दो सेयर गरिदिनु, सक्दो 2100 जनाले हेर्नु भएको छ है, सक्दो सेयर गरिदिनु होला। हजारौँ सङ्ख्याको बाइक र्याली छ एकदमै। यो कुनै यो पार्टीको झोला बोकेर राष्ट्रवादी युवाहरूको साथीहरू हो। पुलिस प्रशासनले पनि हामीले मध्यनजर गरेर अगाडि बढेका छौँ। सक्दो सेयर गरिदिनु होला। 2200 जनाले हेर्नु भएको छ। यो हाम्रो यो के हो राजधानीमा यो ठाउँ गल्ली गल्लीमा चाहिँ यो आज राजाको यो टी सर्ट लगाएर राष्ट्रिय झन्डा बोकेर चाहिँ यसरी हामीले बाइक र्याली गरेका छौँ। पत्रकार साथीहरूलाई पनि आफ्नो ठाउँमा उभिएर आफ्नो काम निर्वाह गर्नुभएको छ। प्रहरी प्रशासनले पनि म सल्युट गर्छु है। प्रहरी प्रशासनले साथ दिएको छ हामीलाई चाहिँ एकदमै। अब जे जस्तो भए पनि प्रहरी प्रशासन 100-200 जना प्रहरी प्रशासनले चाहिँ यसरी चाहिँ हामीलाई साथ सपोर्ट गरेको छ। देशमा राजा ल्याउँ देश बचाउँ भन्ने एकदमै हजारौँ सङ्ख्याको यो भ्याली हो। यसै गरी चाहिँ सक्दो सेयर गरिदिनु होला है, सक्दो सेयर, सक्दो सेयर, सक्दो सेयर गरिदिनु होला। महारानी यतै राख्छ है। हाम्रो कार्यक्रम यसैमा चाहिँ अब एकछिन केही मन्तव्य राख्छन् होला राष्ट्रवादी साथीहरूले। हजारौँ सङ्ख्याको यो बाइक र्याली हेरिदिनु पऱ्यो, सक्दो सेयर गरिदिनु पऱ्यो। देशमा राजा ल्याउँ देश बचाउँ भन्ने राष्ट्रवादी युवाहरूको यो हजारौँ सङ्ख्यामा चाहिँ यो बाइक र्यालीदेखि लिएर अब हाम्रो कार्यक्रम यसैमा पनि हुनेछ। राष्ट्रवादी साथीहरू आइराख्नु भएको छ। सक्दो पुलिस प्रशासनले पनि हामीलाई चाहिँ सक्दो सपोर्ट गरेको छ। सक्दो सेयर गरिदिनु होला है, सक्दो सेयर। राजाहरू को कहाँ कहाँ होइसिन्छ एकदमै यो सेयर गरिदिनु पऱ्यो है। हजारौँ सङ्ख्याको बाइक र्यालीमा यो युवाहरूको बढ्दो राजा ल्याउँ देश बचाउँ भन्ने अभियान 2400 जनाले चाहिँ हेर्नु भएको छ। सक्दो सेयर गरिदिनु पऱ्यो है। ल हाम्रो काठमाडौँको साथीहरूले पनि एकदमै लागि परिराख्नु भएको छ, धेरै खुसी लागेको छ। हरेक यहाँ पुलिस प्रशासनले पनि एकदमै हामीलाई चाहिँ मध्यनजर गरेर हजारौँ सङ्ख्याको यो बाइक र्यालीमा चाहिँ आउनुभयो साथीहरू। सक्दो सेयर गरिदिनु पऱ्यो, सक्दो सेयर गरिदिनु पऱ्यो। थाप्पा सही, thank you sir, thank you, thank you, thank you. सक्दो सेयर गरेर चाहिँ अब युवाहरूको यो चाहिँ जल्दो बल्दो युवाहरू चाहिँ कुनै पार्टीको झन्डा नभए राष्ट्रिय झन्डा बोकेर युवाहरू चाहिँ राजा ल्याउँ। हाम्रो दल्दो बल्दो दाइ दिल्ली बहादुर खनाल दाईको चाहिँ मन्तव्य सुनिदिनु होला, सक्दो सेयर गरिदिनु होला। दाईसँग भेटमै सक्दो सेयर गरिदिनु होला है। यो कुनै पार्टीको यो झन्डा नबोकेर राष्ट्रिय झन्डा बोकेर चाहिँ यसरी चाहिँ युवाहरूको बढ्दो लोकप्रियता राजा ल्याउँ देश बचाउँ भन्ने हजारौँ सङ्ख्यामा चाहिँ यसरी चाहिँ हस् कार्यक्रम हाम्रो यसै ठाउँमा हुने भन्ने चाहिँ भइरहेको छ। साथीहरू एकदमै सेयर गरिदिनु पऱ्यो है, एकदमै सक्दो सेयर गरिदिनु पऱ्यो है, सक्दो सेयर। 2600 जनाले हेर्नु भएको छ, 2600 जनाले हेर्नु भएको छ, सक्दो सेयर गरिदिनु होला। यो हामीले चाहिँ बाइकहरू यतै राखेर चाहिँ अब हजारौँ सङ्ख्यामा यो युवाहरू चाहिँ अब सडकमा उत्रिएका छन्। देशमा राजा ल्याउँ देश बचाउँ भन्ने अभियान अब यसै गरी हेरिदिनु, सक्दो सेयर गरिदिनु होला है, सक्दो सेयर। यो रत्न पार्कको अगाडि चाहिँ यो यसरी चाहिँ युवाहरूको यो राजा ल्याउँ देश बचाउँ भन्ने हजारौँ युवाहरू सडकमा उत्रिनु भएको छ। सक्दो सेयर गरेर सेयर गरिदिनु होला ल है साथीहरू एकदमै। ल हजारौँ सङ्ख्यामा यो चाहिँ राष्ट्रिय झन्डा बोकेर कुनै पार्टीको झन्डा होइन, कुनै यो झोले नेताहरू को यो कुनै सङ्गठन होइन, यो युवाहरूको राजा ल्याउँ देश बचाउँ भन्ने यो दिल्ली बहादुर खनाल दाईले चाहिँ एकदमै राजा ल्याउँ देश बचाउँ भन्ने चाहिँ लागि पर्नु भएको छ युवाहरूको बढ्दो बढ्दो। ल राष्ट्रवादी साथीहरू एकदमै सबैजना एकदम यो कुनै पार्टीको झन्डा बोकेको छैन, राष्ट्रिय झन्डा बोकेर चाहिँ युवाहरूको यो कुनै यो राष्ट्रिय झन्डा बोकेर चाहिँ अगाडि सडकमा उत्रिएका छन् युवाहरू। कुनै यो काङ्ग्रेस एमाले माओवादीको झन्डा होइन, राष्ट्रिय झन्डा बोकेर चाहिँ साथीहरू सडकमा उत्रिनु भएको छ। यसरी राजा ल्याउँ देश बचाउँ सक्दो सेयर गरिदिनु होला है। अभियन्ताहरू चाहिँ आउनु भएको छ एकदमै राष्ट्र साथीहरू सबै हुनुहुन्छ। सक्दो सेयर गरिदिनु भयो, 2600 जनाले हेरिदिनु भएको एकदमै हाम्रो साथीहरू चाहिँ एकदम लागि परिराख्नु भएको छ। देशमा राजा ल्याउँ भन्ने चाहिँ सबैको बढ्दो लोकप्रियता हेर्नु सेयर गरिदिनु होला, सक्दो सेयर गरिदिनु होला, सेयर सेयर। पुलिसले चाहिँ हामीलाई अलिक दुःखको कुरा के छ भन्दाखेरि यो हाम्रो राष्ट्रिय झन्डा बोक्न पाइँदैन भन्ने किसिमको पनि उ गरेको थियो। हामीले कुनै यो उ गरे होइन। अब हाम्रो नगेन्द्र देउजा दाई लागि परिराख्नु भएको छ, नगेन्द्र दाई पनि हुनुहुन्छ, सन्तोष राजावादी दाईहरू अनि विक्रम पाण्डे दाईहरू आउनु भएको छ, सबै सम्पूर्ण राष्ट्रवादी साथीहरू आउनु भएको छ। ल ठिक छ, सक्दो सेयर गरिदिनु होला है। 2400 जनाले हेर्नु भएको छ, सक्दो सेयर। देशमा चाहिँ राजा ल्याउँ देश बचाउँ भन्ने अभियान एकदम जल्दो बल्दो युवाहरू। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। यो देश कसको? यो देश कसको?
यो देश कसको? हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। केपी तेरो पाराले, केपी तेरो पाराले, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। गणतन्त्र गणतन्त्र गणतन्त्र। यो देश कसको? यो देश कसको? यो देश कसको? यो देश कसको? हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। केपी तेरो पाराले, केपी तेरो पाराले, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। यो देश कसको? यो देश कसको? हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद। यो देश कसको? यो देश कसको? यो देश कसको? हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। केपी तेरो पाराले, केपी तेरो पाराले, हाम्रो राजा हाम्रो देश। राजतन्त्र, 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 राजतन्त्र। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। यो देश कसको? यो देश कसको? यो देश कसको? हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। राजा कसको? राजा कसको? राजा कसको? राजा कसको? हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। गणतन्त्र मुर्दाबाद। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। राजतन्त्र, हिन्दू अधिकार कायम गर, कायम गर, हिन्दू राष्ट्र कायम गर, कायम गर, कायम गर। हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ, हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ। हाम्रो राजा हाम्रो देश। केपी तेरो पाराले, केपी तेरो पाराले, केपी तेरो पाराले। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश।
टाढा बसेर गरौँ न सबैजना।
एकदम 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 सक्दो सेयर गरिदिनु होला। 2300 जनाले हेर्नु भएको छ। सबै राष्ट्रवादी युवाहरू चाहिँ देशमा राजा चाहियो भनेर हजारौँ सङ्ख्याको यो बाइक र्याली सामाजिक दूरी कायम गरेर यसरी चाहिँ अगाडि बढिरहेका छौँ साथीहरू है। राजतन्त्र, राजतन्त्र, राजतन्त्र। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। यो देश कसको? यो देश कसको? हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश।
गाउँ गाउँमा हल्ला छ,
राजा ल्याउने सल्लाह छ।
हाम्रो देश,
हाम्रो राजा हाम्रो देश। गल्ली गल्लीमा हल्ला छ, गल्ली गल्लीमा हल्ला छ। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। राजतन्त्र, राजतन्त्र। यो देश कसको? यो देश कसको? यो देश कसको? यो देश कसको?
गणतन्त्र धोका हो,
धोका हो, धोका हो,
गणतन्त्र धोका हो,
धोका हो, धोका हो,
गणतन्त्र धोका हो,
धोका हो, धोका हो।
राजा आऊ देश बचाऊ,
देश बचाऊ, देश बचाऊ, देश बचाऊ, देश। हजारौँ सङ्ख्याको यो राजा ल्याउँ देश बचाऊ भन्ने अभियान, हजारौँ देशभक्त युवाहरू यसरी चाहिँ 2000को हाम्रो राजा ल्याउने सल्लाह छ। प्रहरी प्रशासनले हामीलाई सक्दो सपोर्ट गरे। यसरी चाहिँ हामीले चाहिँ उगर सल्युट गर्न चाहन्छु। प्रहरी प्रशासन, हाम्रो प्रहरी हाम्रो एक हौँ एक हौँ,
हाम्रो राजा हाम्रो देश,
प्राणभन्दा प्यारो छ। सक्दो सेयर गरिदिनु है। हाम्रो कार्यक्रम अवश्यमा चाहिँ स्टार्ट हुनेछ। साथै हजारौँ सङ्ख्याको बाइक र्याली।
सरकार मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद,
हाम्रो राजा हाम्रो देश,
प्राणभन्दा प्यारो छ,
हाम्रो राजा हाम्रो देश।
प्राणभन्दा प्यारो छ,
मेची महाकाली हल्ला छ,
राजा ल्याउने सल्लाह छ।
मेची महाकाली हल्ला छ।
प्रहरी प्रशासनले हामीले चाहिँ ठिकैसम्म गरेको जस्तो लाग्छ, त्यतिसम्म पनि नगरेको जस्तो लागिरहेन। प्रहरी प्रशासनले हामीले चाहिँ राम्रोसँग यसरी चाहिँ साथ सपोर्ट गरिरहेको छ। राष्ट्रवादी युवा साथीहरू चाहिँ यसरी चाहिँ राजा ल्याउँ देश बचाउँ भन्ने हजारौँ सङ्ख्यामा बाइकहरू सडकमा आएका छन्। सक्दो सेयर गरिदिनु पऱ्यो है, सक्दो सेयर गरेर अगाडि बढ्नु। कार्यक्रम हुँदैछ हाम्रो राजा ल्याउँ देश बचाउँ भन्ने अभियान छ। साथीहरू सक्दो सेयर गरेर साथ सपोर्ट गरिदिनु होला है। गणतन्त्र बहिष्कार गरौँ। सक्दो सेयर गरिदिउँ है साथीहरू, सक्दो सेयर। हजारौँ सङ्ख्यामा युवाहरूको जम्मा राजा ल्याउँ देश बचाउँ भन्ने छ। प्रहरी प्रशासनदेखि लिएर सबैले हामीलाई चाहिँ एकदमै साथ सपोर्ट गरेको छ। अघि नै झन्डा नबोक्ने भन्ने किसिमको पनि उ गरेको थियो, सहमतिमा आएर झन्डा एक हौँ एक हौँ
सम्पूर्ण राष्ट्रवादी एक हौ।
एक हौँ एक हौँ। 2000ले हेरिदिनु भयो है। सक्दो सपोर्ट प्यारो,
हाम्रो राजा हाम्रो देश,
प्राणभन्दा प्यारो छ। र सन्तोष दाई लागि पर्नु भएको छ, एकदमै खुसी लाग्यो सन्तोष दाई।
सम्पूर्ण राष्ट्रवादी एक हौ। हाम्रो राजा हाम्रो देश,
प्राणभन्दा प्यारो छ।
राजतन्त्र जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद, पुनर्स्थापना गर,
अखण्ड नेपाल जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
अखण्ड नेपाल जिन्दाबाद।
सक्दो सेयर गरिदिनु, सक्दो सेयर है। हजारौँ सङ्ख्यामा यो युवाहरूको रक्षा गर रक्षा गर।
डाक्टर गोविन्द केसीको जीवन रक्षा गर,
1900 जनाले हेर्नुभयो है, एकदमै सक्दो सेयर गरिदिनु होला। हजारौँ सङ्ख्यामा बाइक र्याली यसरी चाहिँ देशमा राजा ल्याउँ देश बचाउँ भन्ने अभियान सक्दो सेयर गरिदिनु होला है। प्रहरी प्रशासनले पनि हामीलाई राम्रोसँग साथ सपोर्ट दिएको छ। यसै गरी
सम्पूर्ण राष्ट्रवादी साथीहरू, सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई हामी आग्रह गर्न चाहन्छौँ, कृपया गाडीभन्दा ठिक पछाडि सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई नारामा साथ दिन हार्दिक अनुरोध गर्न चाहन्छु।
सक्दो सेयर गरिदिनु होला, सक्दो सेयर एकदमै। हजारौँ सङ्ख्यामा चाहिँ यो बाइक र्यालीमा चाहिँ साथ दिनुभयो, धेरै खुसी लाग्यो। हजारौँ युवाहरूको जोस जाँगर राजा ल्याउँ देश बचाउँ भन्ने अभियान हो।
सम्पूर्ण राष्ट्रवादी साथीहरू
सक्दो सेयर गरेर चाहिँ अगाडि बढ्नु पर्यो। साथीहरू यताउता छरिनु भएको छ, यताउता सबै एकदमै
हाम्रो राजा हाम्रो देश, राजतन्त्र जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद। सक्दो सेयर गरिदिनु पर्यो है। देशमा राजा चाहने युवाहरूको यो सङ्गठन यसरी चाहिँ अगाडि बढिरहेको छ। 1800 जनाले हेर्नु भएको छ।
अखण्ड नेपाल जिन्दाबाद,
सक्दो सेयर गरिदिनु होला, सक्दो सेयर।
अखण्ड नेपाल जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद,
हिन्दू राष्ट्र कायम गर,
कायम गर कायम गर,
हिन्दू राष्ट्र कायम गर,
कायम गर कायम गर,
धर्म निरपेक्षता खारेज गर,
खारेज गर खारेज गर
धर्म निरपेक्षता खारेज गर,
खारेज गर। सक्दो सेयर गरिदिनु होला, सक्दो सेयर।
डाक्टर गोविन्द केसीको जीवन रक्षा गर,
रक्षा गर रक्षा गर
डाक्टर गोविन्द केसीको जीवन रक्षा गर।
रक्षा गर रक्षा गर।
हाम्रो राजा हाम्रो देश,
सक्दो सेयर गरिदिनु पर्यो है। र साई हार्दिक बधाई।
हाम्रो राजा हाम्रो
सक्दो सेयर गरेर चाहिँ साथ दिइदिनु होला। सम्पूर्ण राष्ट्रवादी युवा साथीहरूले गण राजतन्त्र मुर्दाबाद भन्नेलाई पनि म सल्युट गर्छु।
राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद, हाम्रो राजा हाम्रो
तपाईँको दिमागले त्यहीँसम्म भ्यायो होला, त्यति भन्नुभयो ठिकै छ।
अखण्ड नेपाल जिन्दाबाद।
किराँत दाइ सक्दो सेयर गरिदिनु पर्यो है। हजुरहरूको साथ नै हाम्रो ठुलो पक्ष हो।
बलात्कारीलाई फाँसी दे, भ्रष्टाचारी सरकार मुर्दाबाद,
अनि दिलीप रायमाझी दाई पनि हुनुहुन्छ, एकदम लागि परिराख्नु भएको छ देश र जनताको लागि।
गणतन्त्र मुर्दाबाद,
सक्दो सेयर गरिदिनु पर्यो।
गणतन्त्र मुर्दाबाद।
1700 जनाले हेर्नु भएको छ है।
जबरजस्ती लादिएको सङ्घीयता खारेज गर,
एकदमै एकदमै
सङ्घीयता खारेज गर,
खारेज गर खारेज गर,
गणतन्त्र मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद।
राजतन्त्र जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
राज संस्था पुनर्स्थापना गर।
पुनर्स्थापना गर। सक्दो सेयर गरिदिनु पर्यो, सक्दो सेयर।
हाम्रो राजा हाम्रो देश,
हजारौँ सङ्ख्यामा हेरिदिनु भएको हजुरहरूले सक्दो सेयर गरिदिनु होला, सक्दो सेयर गरिदिनु पर्यो है, सेयर सेयर।
हाम्रो राजा हाम्रो देश, राजतन्त्र जिन्दाबाद। बलात्कारी सरकार मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद
भ्रष्टाचारी सरकार मुर्दाबाद।
मुर्दाबाद मुर्दाबाद।
निर्मला पन्तलाई न्याय दे,
न्याय दे, न्याय दे,
निर्मला पन्तलाई न्याय दे,
न्याय दे, न्याय दे,
निर्मला पन्तलाई न्याय दे।
न्याय दे, न्याय दे।
भ्रष्टाचारी सरकार मुर्दाबाद।
परवीन साई ठकुरी राजा सेयर गरिदिनु पर्यो है ग्रुपमा, ग्रुपमा सक्दो सेयर।
डाक्टर गोविन्द केसीको जीवन रक्षा गर। हाम्रो राजा हाम्रो देश,
भन्दा प्यारो छ,
हाम्रो राजा हाम्रो देश।
सक्दो सेयर गरिदिनु पर्यो है। ल सक्दो सेयर गरिदिनु पर्यो है। देशमा जल्दो मुर्दाबाद मुर्दाबाद,
गणतन्त्र मुर्दाबाद, हाम्रो राजा हाम्रो देश।
प्राणभन्दा प्यारो छ। महारानी वेट गर्छु है, मैले उ गरिरहेको छु, वेट गर्छु। हेर्छु नि कति 2400 पुगेको थियो, अहिले 1800 पुगिरहेको छ। हेर्ने के हजारौँ सङ्ख्यामा छ। सक्दो सेयर गरिदिनु पर्यो है। देशमा यो राजासहितको प्रजातन्त्र चाहने युवाहरूको यो हजारौँ सङ्ख्यामा यो युवाहरू चाहिँ सडकमा उत्रिनु भएको छ। सक्दो सेयर गरेर चाहिँ उ गरिदिनु होला। प्रहरी प्रशासनले पनि राम्रै चाहिँ हाम्रो सुरक्षा दिएर चाहिँ हामीले कार्यक्रम गर्न पाएका छौँ। प्रहरी प्रशासनलाई पनि सल्युट गर्न चाहन्छु। यसै 1800 जनाले हेर्नु भएको छ, सक्दो सेयर गरिदिनु होला है। प्रहरी प्रशासनले पनि हामीलाई एकदमै साथ सपोर्ट गरेको छ। ल हाम्रो पुष्कर अर्याल सर पनि भेट भयो, खुसी लाग्यो। अनि हाम्रो यो सागर सर पनि आज र्यालीमा चाहिँ उपस्थित हुँदाखेरि सपना जस्तै लागिरहेछ है मलाई चाहिँ। देशमा राजा छौँ, राजा ल्याउँ देश बचाउँ भन्ने राष्ट्रवादी युवाहरूको यो बढ्दो लोकप्रियता 1900 जनाले हेर्नु भएको छ। सम्पूर्ण साथीहरूले चाहिँ सक्दो सेयर गरिदिनु होला। 3000 पुग्यो अहिले, सक्दो सेयर गरिदिनु होला यहाँ, सक्दो सेयर गरेर चाहिँ साथ सपोर्ट गर्नु होला साथीहरू। हजुरहरू कहाँबाट हुनुहुन्छ, को कहाँबाट हुनुहुन्छ, आफ्नो ठाउँमा सेयर गरेर पनि साथ दिनु होला। सडकमा नआए पनि सामाजिक सञ्जालमा जनतामा पुर्याइदिनु होला, सक्दो सेयर गरिदिनु होला है।
उपस्थित हुनुभएका तमाम देशभक्त राष्ट्रवादी युवा साथीहरूमा सर्वप्रथम
आफ्नो मेरो उसमा कि फेसबुकमा।
हार्दिक आभार, सम्मान एवं धन्यवाद प्रकट गर्न चाहन्छु। उपस्थित साथीहरू,
ल हाम्रो सन्तोष दाई पनि एकदमै आज भेट भयो, खुसी लाग्यो है। 4-5 वर्षपछिको अन्तरालमा सन्तोष दाईसँग भेट भयो, खुसी लाग्यो। दाई लागि परिराख्नु भएको देशको लागि, देशमा राजासहितको प्रजातन्त्र चाहने हजारौँ युवाहरूको सङ्गठनमा चाहिँ एकदम सक्दो सेयर गरिदिनु होला, खुसी लागेछ। सक्दो 4000 पुग्यो कि सक्दो सेयर गरिदिनु होला है। प्रहरी प्रशासनले पनि राम्रोसँग हामीलाई साथ सपोर्ट गरेछ। सबै साथीहरूले पनि हेरिराख्नु भएको छ देशमा राजा देश बचाऊ भन्ने अभियान एकदमै।
उपस्थित साथीहरू, हाम्रो यो र्यालीलाई प्रशासनले धेरै ठाउँबाट धेरै युवाहरू जम्मा हुने क्रममा हामीले बनकालीमा हाम्रो र्याली बनकालीबाट सुरु हुने भन्दै गर्दा बनकालीका आसपासका नाकाहरूमा प्रशासनले जोर बिजोरको नाममा हामीलाई हाम्रा मोटरसाइकलहरूलाई जसरी रोकेको छ, हामी अनुरोध गर्न चाहन्छौँ, तपाईँहरूले कहिलेसम्म यो जोर बिजोरको बहानामा नेपाली जनताको आवाजलाई रोक्नुहुन्छ?
हाम्रो सलिना महारानी पनि देश राजा ल्याउँ देश बचाउँ भन्ने एकदमै सक्दो सेयर गरेर साथ सपोर्ट गरिदिनु होला है। कहाँ कहाँ हुनुहुन्छ, कहाँ कहाँबाट हुनुहुन्छ।
हामी हेर्दै जानेछौँ।
सुमन राजाले चाहिँ एकदमै हेरिराख्नु भएको छ राजा, सेयर गरेर पनि साथ गरिदिनुहोस् होला एकदमै।
कार्यक्रमलाई हामी त्यति धेरै लामो अगाडि बढाउन चाहन्नौँ। कार्यक्रमलाई आफ्नो सारगर्भित मन्तव्यसहित छोटो मन्तव्य राखिदिनको निमित्त वीर गोर्खाली अभियानका अभियन्ता नगेन्द्र देउतालाई अनुरोध गर्न चाहन्छु।
ल हाम्रो नगेन्द्र दाईको चाहिँ अब एकदम सुनिदिन पर्यो। देशमा राजा सहितको प्रजातन्त्र चाहने
धन्यवाद। उपस्थित सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई स्वीकार्नुहोस् वीर गोर्खाली अभियानको तर्फबाट र नगेन्द्र देउताको तर्फबाट राष्ट्रवादी नमस्कार। आदरणीय उपस्थित सम्पूर्ण राष्ट्रवादी साथीहरू, सम्पूर्ण युवा वर्ग साथीहरूमा वीर गोर्खाली अभियानले जुन आयोजना गरेको भव्यताका साथ मोटरसाइकल आयोजनामा उपस्थित हुनुहुने सम्पूर्ण युवाहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ।
कहिले आउला राजा हाम्रो देशमा, कहिले आउला भन्ने होइन हजुर। हजारौँ सङ्ख्यामा चाहिँ सडकमा उत्र्यो भने एक हप्ता पनि लाग्दैन देशमा राजा ल्याउनको लागि। कहिले आउला भन्ने कुरा नगर्नु होला।
ताकि म सरकारमा रहनुहुने सम्पूर्ण साथीहरूलाई म च्यालेन्जको रूपमा के भन्न चाहन्छु भने, हामीले आज बोलाएका युवाहरूलाई एकीकृत पेट्रोलमा बोलाएका युवाहरू होइनन्।
1700 जनाले हेरेर साथ दिनुभएको छ। हजुरहरूको म यो के भन्छ यो भिडियोलाई चाहिँ कल गर्नुभएको रहेछ, म भिडियो कल चाहिँ एक्सेप्ट गर्न सक्दैन है, अब कार्यक्रममा चाहिँ छु।
यी युवाहरू एक झाक मासु भातमा बोलाएका युवाहरू पनि होइनन्।
सक्दो यो कुनै
यी युवाहरू न त जहरको पैसामा बिक्री भएर आएका युवाहरू हो। यी युवाहरू भनेको मुटुमा राज संस्था सहितको हिन्दू अधिराज्य नेपाल पुनर्स्थापना गर्नुपर्छ भनेर सडकमा आधी फेरि सिर्जना गर्नको निमित्त निस्वार्थ भावनामा आएका युवाहरू हुन्।
कुनै हामीले चाहिँ यो 17,000को यो हत्या गरेर हामीले यो राजतन्त्र चाहेको होइनौँ। साधारण जनताले चाहिँ
तसर्थ म सम्पूर्ण युवाहरूलाई राष्ट्रवादी नमस्कार पनि टक्राउन चाहन्छु।
एकदमै जनताले सडकमा उत्रेर राजासहितको प्रजातन्त्र चाहने हजारौँ सङ्ख्यामा युवाहरूको यो जमात हो।
हामीले गरेको आयोजनामा सम्पूर्ण राजावादी साथीहरू, सम्पूर्ण धर्मवादी साथीहरू, सम्पूर्ण विभिन्न सङ्घ सङ्घहरूबाट पाल्नुहुने साथीहरूलाई पनि म यहाँहरू साथीहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
सक्दो सेयर गरेर साथ सपोर्ट गरिदिनु होला साथीहरू। म चाहिँ हामीले चाहिँ पृथ्वीनारायण शाहको योगदानलाई भुल्नुहुन्न। जसरी अहिले जसै गरी 2224 राज्यलाई एकीकरण गरेर सिङ्गो नेपाल बनाइसियो, उहाँको पुर्खालाई चाहिँ एकदमै हेपिएको जस्तो चाहिँ भएको छ।
निश्चयपूर्वक कोरोनाको बिचमा पनि हामीले आज भव्यताका साथ मोटरसाइकल र्याली आयोजनामा जुन किसिमले हाम्रा साथीहरूले सहयोग गर्नुभयो त्यसको निमित्त पनि हामी यहाँलाई धन्यवाद दिन चाहन्छौँ।
हरेक कुरा बुझ्नुपर्ने हुन्छ। देशमा राजासहितको प्रजातन्त्र चाहने युवाहरूको सङ्गठन हो। कुनै यो केपी ओली, प्रचण्ड, शेरबहादुर देउवाको यो पार्टीका कार्यकर्ताहरूको होइन, एकदमै राष्ट्रवादी युवाहरूको यो कुनै
सरकारलाई याद होस्, यो पहिलो सुरुवात गरेको छ वीर गोर्खालीका सन्तानहरूले। अब आउँदो दिनहरूमा जुन कोरोनाको बिचबाट हामी गुज्रेका छौँ, अब आउँदो दिनहरूमा आज हजारौँ बाइक भए, लाखौँ लाख बाइकहरू यो सडक काठमाडौँ केन्द्रमा गुड्नेछन्।
हजारौँ सङ्ख्यामा चाहिँ कोरोनाको लैलैमा पनि हजारौँ सङ्ख्यामा चाहिँ अब युवाहरूले चाहिँ साथ सपोर्ट गर्नुभयो।
त्यो युवाहरूले जो वीर गोर्खालीका सन्तान सपुतहरूले आफ्नो जीवन रक्षा गर्नको निमित्त मात्र होइन, देश परिवर्तन, यो व्यवस्था नै परिवर्तन गर्नको निमित्त अब युवाहरू जागे, अब जाग्नेछन् र आम नेपाली युवाहरू अब सडकमा उत्रिन बाध्य भएका छन्।
म गाली गर्ने साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हजुरको दिमागले त्यहीसम्म भ्याएर त्यही गर्नु होला। साथीहरू नराम्रो बोल्न त मलाई पनि आउँछ है, अलि विचार गरेर बोल्नु पर्यो। र कहिले कै हो यो आजको हो हजुर, आजकै हो, आजकै हो, अहिले भर्खरैको हो। हो यो रत्न पार्कको अगाडि चाहिँ
म यहाँहरूलाई विनम्रका साथ अनुरोध गर्न चाहन्छु कि तमाम युवाहरूलाई अब हामीले सडकमा, साउदीको मरुभूमिमा र मलेसियाको जङ्गलमा बेच्न हामी चाहन्नौँ।
एकदमै
त्यही कारणले गर्दाखेरि आज हामी यो सडकमा आउन बाध्य भएका छौँ।
एकदमै
यो व्यवस्था परिवर्तन भए लगत्तै नेपालबाट तपाईँहरू त्रिभुवन
सिस्टम नै चेन्ज हुनु पर्यो। गणतन्त्र नेपालले देश र जनतालाई चाहिँ यो करमा डुबाएर कर तिर्न लाएर जनता
एयरपोर्टमा गएर हेर्न चाहन सक्नुहुन्छ कि दिनदिनै दिनौँ लाखौँ नेपाली दाजुभाइहरू बेचिने काम यो सरकारले गरेको छ।
भोकै मान्छेहरू सडकमा भोक मागेर खानुपर्ने अवस्था आएको छ। गणतन्त्रले सरकार भन्छ, गणतन्त्र त मुर्दाबाद भन्छु म चाहिँ।
लुला लङ्गडालाई मात्र यो देशमा राखेर शिक्षित वर्गलाई विदेश पठाएर देश बेच्ने काम यो सरकारले गरेको छ।
हजुरहरू के भन्नुहुन्छ? सक्दो सेयर गरेर चाहिँ साथ दिनु होला।
त्यस कारणले गर्दाखेरि अब हामी जाग्ने कि नजाग्ने, तमाम युवाहरू अब जाग्नुपर्ने बेला भइसकेको छ।
राजाले बनाएको देशमा राजा नै चाहिन्छ भन्ने युवाहरूको
म विशेष त युवा साथीहरूलाई आग्रह गर्न चाहन्छु, अब खुलेआम रूपमा हामीलाई दिएका दिव्य उपदेश ब्रह्मा विराट सरकारले जुन बाणी छोडेर जानुभएको छ, गौतम बुद्धको जुन बाणी छोडेर जानुभएको छ भगवान गौतम बुद्धले, त्यो दिव्य उपदेश बोकेर सडकमा निस्किन म हार्दिक आह्वान गर्न चाहन्छु।
माग छ। यसै गरी सक्दो सेयर गरिदिनु होला है, सेयर गरेर चाहिँ अगाडि बढ्नु होला। सक्दो सेयर गरिदिनु पर्यो। ल हेर्नुहोस्, टी सर्टमा चाहिँ अगाडि जहाँ सिङ्गो नेपाल हुन्छ त्यहाँ राजा रानी छ, पछाडिपट्टिको छ जब वीर गोर्खाली अघि बढ्छ तब संसार पछि हट्छ भन्ने किसिमको यो टी सर्टहरू छापेको छ। टी सर्ट
एक पटक मौका दिनुहोस्, वीर गोर्खाली अभियानलाई एक पटक मौका दिनुहोस्।
चाहने युवाहरूले चाहिँ मलाई सम्पर्क गर्दा हुन्छ। मेरो म इनबक्स गर्न सक्नुहुन्छ। टी सर्ट चाहने, राजा रानीको टी सर्ट लगाउने युवाहरूले चाहिँ
हामी यो देशलाई राष्ट्रवादी शक्ति, आर्थिक क्रान्तिको रूपमा विदेशीमा रहेका आम नेपाली दाजुभाइहरूलाई पनि नेपालमा फिर्ता गरेर ग्यारेन्टीको रूपमा रोजगारको सिर्जना हामी वीर गोर्खालीको तर्फबाट गर्ने प्रतिबद्धता पनि चाहन्छौँ।
1400 जनाले हेरिदिनु भएको छ है। धेरै खुसी लागेको छ हजुरहरूले सेयर गरेर अगाडि
तसर्थ म यति भन्दै आज सम्पूर्ण साथीहरूले जुन भव्यताका साथमा हामीलाई साथ दिनुभने हुने सम्पूर्ण साथीहरूलाई आग्रह बिना आग्रह
सक्दो सेयर गरिदिनु पर्यो। पुलिस प्रहरी प्रशासनले पनि एकदमै हामीलाई सुरक्षा दिएको छ। यसै गरी
यस्तो कोरोनाको बिचमा पनि पालिदिनु हुने सम्पूर्ण राष्ट्रवादीहरूलाई हार्दिक हार्दिक नमन गर्दै बिदा हुन चाहन्छु।
सक्दो सेयर गरिदिनु पर्यो।
जय देश, जय नरेश, जय हिन्दू अधिराज्य।